पाइसक्यो होला। 26।
तलै लैजाउँ नि सर, त्यसो भने।
के गरेछ भन्ने कुरा हुन्छ।
यही गरिसकियो कहाँ जाने अब?
बुझ्नुपर्छ। सबैले त्यसको बादमा चाहिँ भरे आखिरीमा मौन धारण सकिन्छ जस्तो लागेको।
होइन। यहाँ चाहिँ एउटा श्रद्धाञ्जली दिनको लागि हामी आज जम्मा भएका छौँ। र सर्वप्रथम हामीले यो खास अनौपचारिक कार्यक्रम भएको कारणले गर्दा हजुरहरूलाई कुनै सम्बोधनमा तलमाथि होला अथवा हामी सम्बोधन गर्न नभए होला, यसमा चाहिँ हजुरहरूले हामीलाई क्षमा प्रार्थी। हामी ब्रिटिश गोर्खा भूपू सैनिक सङ्घको तर्फबाट क्षमा प्रार्थी छौँ र सम्पूर्ण दाजुभाइ तर्फबाट र मेरो तर्फबाट पनि म क्षमा प्रार्थी छु। र कार्यक्रम मैले एकदमै छोटोमा छिटो सकिने तरिकाले एउटा सेट गरेको थिएँ। मैले कमिटी साथीहरूसँग सल्लाह गरेर सर्वप्रथम चाहिँ अब उहाँ लक्ष्मण गुरुङजीको चाहिँ छोटो उहाँको विवरण र उहाँको बायोडाटा जस्तो हजुरहरूलाई प्रस्तुत गरेर त्यसपछि चाहिँ 2 मिनट मौन धारण गरेर त्यसको बादमा चाहिँ
बायाँ।
थियो भिक्टोरिया क्रस, उहाँलाई भिक्टोरिया क्रसले उहाँलाई सम्मानित गरिएको थियो।
बायाँ आउने, उतातिर बायाँ आउने, घरको जाने होला
र आज यो दुःखद समाचार छ, जुन कुरो चाहिँ
है।
उहाँको यो, माफ गर्नु, यो उहाँले भिक्टोरिया क्रस पाउने बेलामा उहाँको देहावसान भयो गर्दछौँ। र अर्को उहाँको एउटा अविस्मरणीय एउटा के छ भन्नुहुन्छ भने उहाँको जन्म पनि डिसेम्बरमै भएको रहेछ र सुरु।
धन्यवाद। समय सकिएको छ र यसपछिको कार्यक्रम चाहिँ म हाम्रो जहिले पनि फुलहरू चढाउनु भएको छैन हजुर दुई ठाउँमा, र हजुरहरूको कुनै एक दुई शब्द राख्ने छ भने यो यसपछि।
अब यस अघि चढाइसकेको छ फुलहरू है, कतिजनाले कति गर्दै अहिले कति रलपल बाँकी हुनुहुन्छ, त्यहाँ रहेको फुलहरू गाथाहरू आफूले ल्याएको छ, त्यो फुलहरू चढाउँ। त्यसको बादमा सरी
फेरि चाहिँ काठमाडौँ आएको, त्यहाँबाट फिर्ता भयो। म्याद काटेर आएछ। 3 वर्षमा आउँदा पऱ्यो, 3 वर्ष कोही भन्दै भिसा हान्नुपर्छ भनेर आएन होला। के गर्यो त्यहाँ आएछ एउटा कानुन हाल्यो, धेरै भयो।
उसलाई चाहिँ मारिदिउँ न त्यो।
5 minutes, OK. 5 minutes。
होइन ताली होइन, अघि भनेको थिएँ मैले
युकेमा ब्रिटिस
हुन्न।
लक्ष्मण गुरुङ फोरेट जियरको खास मेरै पल्टनको मेरै कम्पनीको हो। तर हामी भर्ती हुने बेलासँग उसको छोरासँग चाहिँ नि हामी भेटेकै हो। अहिले मेजर लेफ्टिनेन्ट कर्नल छ उसको छोरा, छोरा र कान्छा छोरा र माइला छोरा चाहिँ नि अहिले सायद गाउँमै छ होला, त्यति मलाई थाहा छैन। तर हामी आउने बेलामा ऊ चाहिँ नि पहिला कुकमा भर्ती भएको भन्छ, तर पछि चाहिँ नि कुकबाट चेन्ज भएर ऊ राइफलम्यानमा गयो।
अब ल
त्यहाँदेखि यो ताङदार भन्नेमा हाम्रो प्रत्येक साल हाम्रो पल्टनले भिसी मनाइरहेको छ उहाँको। तर उहाँको मेडलको बारेमा हाम्रो एउटा सरदार डिएस ओजुला भन्नेले उसले चाहिँ नि ओरिजिनल खाइदियो, डुप्लिकेट चाहिँ नि उसलाई भिराइदिएको रहेछ। सायद त्यसको केस पनि लडिरहेको छ। र अहिले जति पनि हाम्रो फोरेट जियरको अफिसर वार जिसुले उहाँले मानिरहेको छ, प्रत्येक साल उसलाई गाउँमै गएर डोकुमै भने पनि भिसी मनाउनेको लागि ल्याउँथ्यो। तर चाहिँ अहिले पछि हाम्रो युकेको हाम्रो सरहरूले लगाएर गयो। अहिले उहाँ चाहिँ युकेमा एकदम ठुलो जग्गामा गएर उहाँ चाहिँ नि 92 वर्षमा देहान्त भएछ। अफसोसको कुरा, दुःख छ। तर उहाँ चाहिँ नि अहिले फोरेट जियरमै हुन्थ्यो भने यति सुविधा, यति खाइपिई उनले पाउने थिएन होला। हाम्रो ब्रिटिसको सरहरूले गर्दाखेरि जस उहाँले बन्दोबस्तसँगै अहिले चाहिँ नि स्वर्गीयमा गयो, त्यही राम्रो छ। धन्यवाद।
अनि हाम्रा सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण प्रतिनिधि साथीहरू, मैले सकेसम्म र मैले मेरो कन्ट्याक्टमा भएको जति जति पनि सङ्घ संस्था साथीभाइहरू थिए उहाँहरूलाई मैले धेरैलाई खबर गरेको थिएँ। उहाँहरू कति समयले गर्दा आउनु भ्याउनु भएको छैन, कति तपाईँहरू यहाँ आइपुग्नु भएको छ। र आजको यस शोक सभा भनौँ अथवा श्रद्धाञ्जली सभालाई तपाईँहरूले चाहिँ उपस्थिति भइदिएर यो सफल बनाइदिनु भएकोमा सबभन्दा पहिलो कुरो तपाईँहरूलाई धन्यवाद। र यस्तै यस्तै कार्यक्रमहरू पछि हाम्रो आउने दिनहरूमा कति आइपर्ने हुन्छन् तपाईँ हामी सबैमा, र यो यस्ता कार्यक्रमहरूमा हामी सबै नै एकअर्कामा होस्टेमा होस्टे गरेर सायद उपस्थित हुने र उपस्थित जनाउने हामीले कोसिस गऱ्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यसको साथसाथै म के भन्न चाहन्छु भनेदेखि अब जति भने पनि जे गरे पनि आखिरीमा त यति नै हो। जति पनि हाम्रो भिसी लक्ष्मण गुरुङज्यूको बारेमा अलिकति वृत्तान्त भन्नुपर्ने कुरो हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, गर्दाखेरि त्यो कुरोलाई म दोहोऱ्याउन चाहन्न। र अन्तमा जति पनि हाम्रो सङ्घ संस्थाबाट मैले धेरै संस्थाहरू भनौँ, अब जनजाति महासङ्घको पनि मैले कन्ट्याक्ट गर्नु लगाएको थिएँ, आफैले पनि गरेको थिएँ, उहाँहरू आउनु भएको छैन। जति तमु सङ्घहरू, गुरुङ समाजहरू, जति पियाकाइएका, भोजपुर सेवा समाज, पियानो, अनि हाम्रा इन्डियन गोर्खा आर्मीका हाम्रा एक्स सर्भिसम्यान, हाम्रो यो सबै हाम्रो पिओजिटिआरका र पल्टन पल्टनकाहरूलाई पनि मैले खबर गरेको थिएँ अनि गर्न लगाएको थिएँ। तर जे होस् जति हामी उपस्थित भएको छौँ त्यसैमा नै हामी खुसी मान्नुपर्ने हुन्छ। र यति भन्दै आजको यस कार्यक्रममा तपाईँहरूले उपस्थित भइदिकन सफलता बनाइदिनु भएको खण्डमा ब्रिटिश गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउने तपाईँहरूको पनि यस्तै कुनै कामहरू भएमा हामी पनि उपस्थित हुनेछौँ।